स्याउँले बजार र डडेल्धुरा सदरमुकाममा रहेको बस पार्कमा काफल बिक्री गर्नेहरूको भीड नै लाग्ने गरेको छ। बालबालिका, युवा युवतीदेखि वृद्ध वृद्धाहरू अन्य काम छाडेर पनि अहिले काफलको व्यापारमा व्यस्त छन्। काफल बेचेर स्थानीयले डेढ महिनाको अवधिमा 1 लाख रुपैयाँसम्म आम्दानी गर्ने गरेका छन्।
अन्तिम सौदा उनीहरू पैसा कति बनाउन हन्?
1500-1600 बनाउन हन्।
कमाउने सकिदिए पुरै यो एक लाख कमाउँछिन। अब हम नसकिदिए मान्छे कहिले 250, कहिले 200, कहिले 100 लगाइ बनाइलै।
विशेष गरी सदरमुकामको बसपार्क स्याउँले चोकदेखि भीमदत्त राजमार्ग छेउछाउमा काफल बेच्नेहरूको भीड लाग्ने गरेको छ। विद्यालयको समय बाहेक यहाँका बालबालिका काफलको व्यापारमा व्यस्त हुने गर्छन्। डडेल्धुरा सदरमुकाम सुदूरपश्चिमका 9वटै जिल्लाको प्रवेशद्वारका रूपमा रहेकाले पनि काफलको व्यापार फस्टाएको काफल व्यापारीहरू बताउँछन्। डडेल्धुराबाट आशिष मल्लको रिपोर्ट।